उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। रूपन्देही 2 का एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज भएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले गुरुङको उम्मेदवारी तत्काल खारेज नगर्न यसअघि सर्वोच्चले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएको हो। गएको साउन र भदौमा हिमाल र पहाडी क्षेत्रको तुलनामा तराईमा बढी मूल्यवृद्धि देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 2 महिनाको आर्थिक विवरणमा उपभोक्ता मूल्यवृद्धि 5.15% बिन्दुले बढेको छ। तराईको मूल्य वृद्धि दर सबैभन्दा धेरै 9.33%, पहाडको 8.82%, हिमाली क्षेत्रको 6.68% र काठमाडौँ उपत्यकाको मूल्य वृद्धि दर 7.62% रहेको छ। चालु आर्थिक वर्षको दोस्रो महिना अर्थात् भदौको अन्त्यसम्म 1 खर्ब 87 अर्ब 4 करोड रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको दोस्रो महिनासम्मको विवरण अनुसार रेमिट्यान्स आप्रवाह 19.8%ले बढेको छ। यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिनेको संख्या 70.6%ले बढेर 39,189 पुगेको छ। मेलम्ची खानेपानी विकास समितिले यही महिनाभित्रै काठमाडौँ उपत्यकामा पानी ल्याउने गरी आवश्यक सुधार र तयारीको काम अघि बढाएको जनाएको छ। आयोजनाका कतिपय संरचना आयोजनासम्म पुग्ने सडक र पुल नबन्दासम्म तत्काल मर्मत गरेर पानी ल्याउन लागि समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। काठमाडौँको बाँसबारी रेस्टो क्याफे एन्ड लजका म्यानेजर लजमा बस्न आउने पाहुनाको गोप्य भिडियो बनाएको आरोपमा पक्राउ परेका छन्। लजका म्यानेजर मुकेश मालीले लजमा बस्न आउने पाहुनाहरूको गोप्य रूपमा अश्लील भिडियो रेकर्ड गर्ने गरेको भन्ने सूचनाका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई आउँदो 5 वर्षसम्म चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको छ। सरकारमा रहेको बेला पाएका उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको र सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको भन्दै आयोगले खानलाई चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको बीबीसी हिन्दीले जनाएको छ। र दुई पटकको च्याम्पियन वेस्ट इन्डिज T20 विश्वकप क्रिकेटको पहिलो चरणबाटै बाहिरिएको छ। आज शुक्रबार भएको खेलमा आयरल्यान्डसँग 9 विकेटले पराजित भएसँगै वेस्ट इन्डिज सुपर 12मा नपुगी बाहिरिएको हो। आजै भएको अर्को खेलमा स्कटल्यान्डलाई हराउँदै जिम्बाब्वे सुपर 12मा प्रवेश गरेको छ।